हेलो हेलो, नमस्ते नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। के छ, सबैजना सन्चै आरामै हुनुहुन्छ? I hope सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। यतिखेर चाहिँ हामी यहाँ नजिकैको मार्टमा चाहिँ घुम्न भनेर आएको छौँ होइन। भित्र चाहिँ जाउँ, के छ सामानहरू यसो हेरौँ भनेर आएको है। ए साथीहरू छन्, यसो क्यामेरामा हाई गरिदियो क्या ल, यसो क्यामेरा देखियो केटा।
हेलो।
अब चाहिँ भ्लग कन्टिन्यू भइसकेको छ है। कस्तो लागिरहेको मेरो भ्लगमा देखिन पाउँदा?
एकदम खुसी।
हेर त।
नाच्न मात्रै नसके हो।
यो चाहिँ यहाँ यस्तो छ मार्टहरू होइन। Thank you thank you. टक्क भित्र आइयो है, यस्तो छ झिलिमिली।
गाडीमा चढाउनु न हामीलाई नि।
जाऊँ न गाडीमा चढाउँ ल। यो त बच्चा चढ्ने हो कि खास, यो किड्स गेम्स कुने अरे।
हाम्रो गाउँ चाहिँ बुढो बच्चै त यार।
त बच्चा होस् त।
अनि बच्चा होइन त।
उमेर खाएको जुङ्गो नआएको होइन रिखे, उमेर खाएको जुङ्गो नआएको। त त बुढो भइस् कि त त हामीभन्दा जेठो होस्, मभन्दा 2 वर्ष जेठो होस्। ए बच्चा बच्चीको गाडीहरू यहाँ चाहिँ यस्तो छ। यो चाहिँ मसाज गर्ने हो है, यो चाहिँ मसाज गर्ने
मेरो गर्लफ्रेन्डको लागि।
गर्लफ्रेन्डको लागि। आफ्नो त अब गर्लफ्रेन्ड छैन, गर्लफ्रेन्ड छैन, अब बुढी छ है। बुढीलाई के को अब नखरा गर्ने र। यहाँ चाहिँ खोइ कहाँ गयो रिखी?
युट्युबमा हाल्न।
अब भित्र आइयो, यहाँ चाहिँ भिड रहेछ आज चाहिँ। हेरौँ के के छ है, टक्क लाएर हेरौँ। पहिला माथि गएर अब हामी ठिक हुन्छ।
जस्तो कुरा
ब्रेड पाउरोटी, ब्रेड र पाउरोटी बनाउने ठाउँमा काम गर्छौ त अनि हुन्न हो, एकदम खतम हुन्छ। स्पेसल फ्रेस फ्रेस भित्रै खान्छौ त ब्रेड पाउरोटी। ए भित्र चाहिँ अब टक्क हेर्दैछौँ हामीहरू चाहिँ है। अलिअलि सामान पनि लानु छ, कोलगेट ब्रसहरू साबुनहरू पनि लानु छ अलिअलि। अब घर जाने समय भयो, हल्का फुल्का सामान पनि लैजाउँ भनेर आएको। हामी चाहिँ अब दसैँमा घर जाँदैछौँ, त्यही भएर यसो चेक हान्दैछौँ होइन वरिपरिका महलहरूमा।
अघि त्यो बलसँग केटा दिन्छ अहिले केटा त बलसँग।
कहाँ फटाफट हिँडिरहेको मात्रै तिमीहरूले हेर क्या सामानलाई, के हेर्ने खास? यी के यहीँ छ नै गर्लफ्रेन्ड टक्क ल।
दाइ दाइ, ससुराल जाँदा कस्तो देखिन्छ भन्नुहोस् त।
यो कोठा त त चोर जस्तो देखिन्छ। भन्दै त रे कस्तो देखिया यो?
यति ह्यान्डसम मान्छे पाउनु।
उखान चाहिँ याद आएन, तर चाल त्यस्तै छ।
त्यस्तै त्यो हर्केले त्यो कोट प्यान्ट लाएर पनि त्यो एउटा भिडियो बनाएको
चेन खोल्दै छोडेको थियो नि, चेन खोल्दै छोडेको थियो नि।
होइन कि हर्केले कोट प्यान्ट लाएर एउटा त्यो पहिला एउटा फिल्मको भिडियोको त्यो छ कि अडियो छ कि, कोट प्यान्ट लाएर पनि बाख्रा गोठालो जस्तो देखिने भने हुन्छ, त्यस्तै देखियो क्या त।
ल अब यता हान।
होइन यिनलाई सुहाउँदो रहेछ।
यता हान।
होइन यिनी फेरि फटा जस्तो देखियो कि त्यो दलाल हुन्छ नि, दलाल के त्यो लाएर भिडियो बनाउनु लाखान। अब चाहिँ रुखा फोटो खिचिदिने भने यो मध्ये कुन लान्छस् ल भन् तैँले पत्ता।
गर्लफ्रेन्डलाई लैदिने भन्दै थियो अघि नै।
गर्लफ्रेन्ड हेर्छ मार्छ।
गर्लफ्रेन्डलाई लगिदिने पो भने।
भोलि मेरो छोरीलाई लैदिने।
छोरी पातो पहिला अनि लैदिलस्।
पहिला बिहा गर भन्नु न।
होइन बिहा त भइसकेन तेरो।
यो चाहिँ आमा।
यो त हाम्रो नानीहरूलाई लैदिने, हाम्रो छोरीहरूलाई लैदिन पर्ला।
लैदिने होला।
राम्रो राम्रो रहेछ नि यार।
बहुत राम्रो।
होइन
सस्तो प्राइसमा।
राम्रो राम्रो रहेछ यार। हेर हेर हेर्न पाइयो कि अब हेर्न पैसा लाग्दैन केटाहरूले, फेरि हेर्नलाई फेरि केही छोड्दैनन् फेरि एक एक। हँ?
यो त यार यत्रो महँगो यार।
के कति महँगो रहेछ, कति कति डलरको भन?
500 होइन, 200 रुपियाँ हो।
199।
$200 भन कि यहाँ भिडियो बनाउँदैछु, अलिकति महँगो बोल भने तिम्रो फेरि गरिबी पनि देखाउँछौ कि तिमीहरूले फेरि केटा यार।
ए बारे।
गरिब हुँ भनेर यहाँ सो नगराऊ त यार, यत्रो भिडियोमा देख्दा भिआइपी देखिने अनि गरिबीवाला कुरा नगर त लगाएरै भ्याउने भयो कि यिनलाई त
देख्ने हुन्छ नि, बल्लै थाहा भयो। आइमी मान्छेले यो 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 भन्छ नि त्यस्तै सेम।
क्या ठ्याक्कै ठिक भयो।
आइमा चाहिँ ऊ पनि यो, ऊ पनि यो मेरो भन्छ नि त्यस्तै।
आइमाईको थाहा छैन, जति सपिङ गरे पनि जति कपडा हेरे पनि थाहा छैन।
मलाई सुहायो।
ए जाति बेती तिमी त दलाल नम्बर 1 देखियो क्या तिमी।
ठ्याक्कै यस्तो अस्ति भन्नु अस्ति देखियो भन्नु नि त्यस्तै।
देखेँ यसलाई पान्डा भन्छन्, पेङ्गुइन होइन र यसलाई पेङ्गुइन भन्छ कि।
के हो साला एक समुद्रमा हिँड्ने फुत्ले फुत्ले गर्दै हिँड्छ त्यही हो त्यो।
फुत्लो फुत्लो। मैले चाहिँ भ्लग बनाइरहेको छु, अब यसलाई एडिट गऱ्यो, अब अपलोड हुँदा चाहिँ 2 दिन लाग्छ होला होइन। भिडियोहरू त बनाइन्छ, भ्लगहरू त अपलोड गर्न अलिकति टाइम लाग्ने भएको कारणले 1-2 दिन लाग्छ है। यदि फेसबुकबाट हेर्दै हुनुहुन्छ भने युट्युबमा गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरा भिडियोहरू छ, भ्लगहरू छ, हेरिदिनु होला भन्न चाहन्छु। रमाइलो रमाइलो फन्नी यसो बाहिरतिर आएको बेला चाहिँ मैले भ्लगहरू बनाइरहेको हुन्छु र मैले चाहिँ कन्टिन्यू गर्ने कोसिस गरिरहेको छु। जे होस् होइन, यहाँ समय पनि त्यस्तै छ।
के छ आइडिया के ल्याइदिन्छ, हाम्रो रुममा गर्मी हुन्छ होइन, यहीँ आउने टक्क दिनभरि घुम्या एसी सर।
धेरै सुत्न नि त पऱ्यो के र भने, सुत्न नि पर्यो।
अब बस्दै झुल्दै गरे भयो त। आइडिया छ त डायमन्डमा जस्तै बस्दै झुल्दै।
हामीहरूले चाहिँ यो मलहरूमा आएको बेला बाई वान गेट वान फ्रीवाला सामानहरू हेरिन्छ नि प्रायः जस्तो। यस्तो चाहिँ हेर्नुहुन्न, भड्काउनु खोजे होइन, तर यो कस्तो हुन्छ भने चाहिँ धेरै समयदेखि, लङ समयदेखि चाहिँ यहाँ रहेको हुन्छ। त्यसलाई चाहिँ कसरी खपाउने भनेर चाहिँ त्यो चाहिँ एउटा हुन्छ नि तपाईँको बिक्री गर्नलाई, अब त्यसलाई खपाउनलाई होइन वान बाई वान भनेर चाहिँ राखिदिन्छन् कि, त्यस्तो होइन, धेरै जस्तो हुन्छ कि प्रायः जस्तो। त्यही भएर यो फ्रीको चक्करमा नपर्नु होला कहीँ पनि।
गाउँ देखिएको छैन।
मलाई के क्या ये
अब तिमी लोटोला फेरि
अय्या लिफ्ट चढे अनुभव कस्तो भयो होला?
एकदम बवाल। पहिलोचोटि चढ्दा कस्तो हुन्थ्यो थाहा? पहिलोचोटि यसमा चढ्दा एकदम डर लाग्ने कि होइन, कहिले नदेखे होइन यस्तो त, एक्कासी चढ्दा त ओहो डर लागेर पहिलो सुरुमा त खुट्टा हाल्न पनि डर लाग्थ्यो यहाँ यसमा त। त्यस्तो तिमीलाई महसुस भयो कि नै त्यो है? फेरि जाने माथि जाने अझै
खै कहाँ कहाँ माथि के छ?
छ नि, माथि पनि धेरै कुराहरू छ।
त्यही लाने भाइ।
अब चाहिँ हामी फर्किँदैछौँ। घुम्यो होइन, धेरै बेर घुम्यो, कमसेकम नै हामी आधा घन्टा 45 मिनट घुम्यो होइन यहाँनिर चाहिँ। अब चाहिँ हामी फर्किन्छौँ। त्यस्तो केही पनि ल्याइएन, ल्याउनु जस्तो त्यस्तो केही पनि देखिएन, यत्रो घुम्यो होइन। घर जाने बेलातिर चाहिँ यसो सपिङ गरेर जाउँला भनेर चाहिँ सोचेको है। अब चाहिँ हामी फर्किन्छौँ। आजलाई चाहिँ यति नै, भ्लगलाई चाहिँ यहीँ खतम गर्दैछु है। भ्लगहरू आइरहेको छ, हामी घुम्यो यहाँनिर चाहिँ, अब फर्किँदैछौँ। केही पनि लिएन होइन, यसो हेरियो माथितिर घुम्यो आधा घन्टा 45 मिनट जति है। अब चाहिँ हामी फर्किँदैछौँ, चाहिँ रुमतिर पनि जानु पऱ्यो। भ्लगहरू चाहिँ आइरहेको छ होइन, हेर्नु होला, सबैजनाले साथ सपोर्ट दिनु होला भन्न चाहन्छु।